यो स्टामेनलाई बनाएर त यो एउटा चाहिँ मैले के भने स्टामेन भने है। सबै स्टामेनमा चाहिँ यो जुन समात्ने कुरा हुन्छ नि त्यसलाई हामी के भन्छौँ, फिलामेन्ट भन्छ क्या। यो स्टक अफ स्टामेन is के रहेछ, फिलामेन्ट। अनि त्यहाँपछि यो जुन फिलामेन्ट र एन्थर जोडिएको छ नि यो भागलाई हामी के भन्छ, कनेक्टिभ भनेको यो भयो है। सो यो त के रहेछ, कनेक्टिभ। अनि यो माथि चाहिँ के हो त, एन्थर। यो माथिको सबै के हो त, एन्थर। र अब यो एन्थर हो भने यो एन्थरलाई चाहिँ तिमीले काटेर हेर्दाखेरि है, सो यो त एन्थर हो नि त। सो यसलाई चाहिँ ट्रान्सभर्स सेक्सनमा काटेर हेर्दाखेरि एन्थरको दुईवटा लोब हुन्छ क्या। सो यतातिर एउटा लोब अनि अर्को यता लोब छ भने नर्मल्ली एन्थरको दुईवटा लोब हुन्छ नि है। त्यही भएर यसलाई हामी के भन्छौँ, डाइथिकस भनेको दुईवटा लोब भनेको है। एन्थरमा चाहिँ दुईवटा लोब छ यो, सो it's के रहेछ त, डाइथिकस रहेछ भन्ने सम्झिने। अनि यो दुईवटा लोबभित्र चाहिँ चारवटा माइक्रोस्पोरेन्जियमहरू हुन्छ होइन। सो यो चारवटा चाहिँ माइक्रोस्पोरेन्जियम छ भने 4 माइक्रोस्पोरेन्जियम, र यो माइक्रोस्पोरेन्जियम छ भने त्यसलाई हामी के भन्छ, टेट्रास्पोरेन्जियम भनेको चारवटा चाहिँ माइक्रोस्पोरेन्जियम छ। सो it's के हो त, टेट्रास्पोरेन्जियम भनेर सम्झिनु पऱ्यो है। अब तिमीहरूलाई यो पछि मैले इम्ब्रायोलोजी भन्ने टपिक्स पढाइदिन्छु, त्यो बेलामा चाहिँ हामी के गर्छौँ, यहाँबाट कन्टिन्यू गर्छौँ। सो यो जुन डाइथिकस छ त्योभित्र चारवटा चाहिँ माइक्रोस्पोरेन्जियम छ भने त्योभित्र चाहिँ के हुन्छ त, अब यो स्टुडेन्टले बर्बाद पार्ने भयो मलाई है। के अरे ल सबै तिमीहरूले यो सर क्लासमा हुनुहुन्छ भने पढ्नुहुन्छ र क्लासमा हुनुहुन्छ, त्यो नयाँ फिजिकल सेक्सन कुन छ एउटामा हालिदिनु हुन्छ नि, दुसरो एडमिसन गर्न लगाइदिनुहुन्छ। ओके, सबै यो चाहिँ तिमीले यति कुरा चाहिँ याद गर ल। नर्मल्ली एन्थर के रहेछ, डाइथिकस एन्ड के रहेछ, टेट्रास्पोरेन्जियम भनेर सम्झिने है। अनि सुन न, सो यो मालवेसी भन्ने फ्यामिली छ नि, त्यहाँ चाहिँ एउटा मात्रै लोब हुन्छ, सो it's monothecous भन्ने सम्झिने। अथवा सबसे राम्रो भनेको family Malvaceae is known as family of मालामाल भन्ने सम्झ। कुनै पनि क्वेसनहरू के बाबु एमबाट सोध्यो र तिमीलाई केही पनि आएन भने के लाउनु, मालवेसी लाउने। अनि म तिमीलाई 4-5 वटा इम्पोर्टेन्ट पोइन्ट्स अबाउट मालवेसी एमबाट आउनु लेखिदिन्छु है। अहिलेको लागि चाहिँ के याद गर, मोनोथिकस एन्थरहरू केमा आउँछ, मालवेसीमा हुन्छ भनेर सम्झिनु पऱ्यो होइन। Then after तिमीले हेर त यो चाइना रोज भनेको यो हो क्या, नेपालीमा चाहिँ हामी के भन्छ, घन्टी फुल भन्छ। अनि यो घन्टी फुल चाहिँ बिलोङ्स टु फ्यामिली के हो त, मालवेसी। र यसमा चाहिँ एन्थरहरू हेर्दाखेरि नानी एन्थरमा चाहिँ एउटा लोब देखाएको छ होइन, सो it's के रहेछ, मोनोथिकस भनेको यो भयो है। अनि मैले नानी बाबु यो स्टामेनहरू काउन्ट गर त भनेपछि तिमीहरू के भन्छ, सर यति धेरै छ म कसरी गर्नु भन्छौ क्या। सो धेरै छ भनेपछि के भयो त, मेनी। सो नेक्स्ट एमबाट चाहिँ के आउँछ, मेनी स्टामेनहरू केमा आउँछ, फ्यामिली मालवेसी भन्ने सम्झिने है त। सो अहिलेसम्म चाहिँ कतिवटा एम बाबु र दुईवटा मोनोथिकस एन्थर केमा आउँछ, मालवेसी। अनि मेनी स्टामेन केमा आउँछ, मालवेसी। सरले कतिवटा लेखाउने, 5वटा, अहिले चाहिँ जम्मा दुईवटा भनेको है। Okay, I will read note पनि एकछिनमा। Then after तिमीहरूले हेर। अनि मलाई एउटा कुरा भन, हाम्रो जुन क्लास छ नि MO2, त्यहाँ चाहिँ सबै स्टुडेन्टको हाइट के छ, सेम प्याटर्नमा छ कि भ्यारिएबल छ? ल भन। हाम्रो जुन MO2 student छ नि अहिले, त्यहाँ चाहिँ लेन्थ के, हाम्रो लेन्थ के छ, भ्यारिएबल छ कि सेम छ?
भ्यारिएबल छ।
भ्यारिएबल छ होइन। तर तिमीलाई थाहा छ फ्लावरमा लेन्थ अफ स्टामिन के हुन्छ, सेम हुन्छ क्या। मैले के भन्ने, सपोज यो एउटा फ्लावर छ है, अब यो फ्लावरमा चाहिँ स्टामिनको लेन्थहरू जहिले पनि के हुन्छ, सेम लेन्थको हुन्छ, लगभग धेरै जसो प्लान्टमा चाहिँ के हुन्छ, सेम हुन्छ क्या। सो हामीले यो पढ्नु पर्दैन, तर एक ठाउँमा चाहिँ एउटा युनिक कन्डिसन छ, त्यो चाहिँ एक्जाममा आउँछ, त्यो पढ्नुपर्छ है त। सो अब यहाँ हेर, अनि मलाई भन नम्बर अफ स्टामिनहरू कति छ, 6। टोटलमा चाहिँ कतिवटा स्टामिन हुनुपर्छ, 6। Out of 6, outer 2 is के बाबु सर्ट, बाहिरको दुईवटा चाहिँ के रहेछ सर्ट, र भित्रको चारवटा चाहिँ के छ, लङ छ क्या। सो बाहिरको दुईवटा चाहिँ छोटो र भित्रको चारवटा लामो छ भने यसलाई चाहिँ हामी के भन्छौँ, टेट्राडाइनामस कन्डिसन भनेको यो भयो है। सपोज तिमीहरूलाई चाहिँ केही पनि आएन भने टेट्रा भनेको कति बाबु, कति हो नानी टेट्रा मिन्स? अब यो कपडे
चारवटा।
चारवटा। एन्ड डाइ मिन्स कति नानी, 2। 4 + 2 कति हुन्छ, 6 भनेर यहीँबाट थाहा हुन्छ क्या। सो तिमीहरूको एक्जाममा चाहिँ दुईवटा अप्सन चाहिँ के हुन्छ बाबु, 4वाला हुन्छ। कतिवाला, 4वाला। अनि तिम्रो चाहिँ दुईवटा अप्सन चाहिँ के हुन्छ, 6वाला हुन्छ। सो प्लिज क्वेसन पढेरै तिमीहरूलाई थाहा हुन्छ पहिला केमा जाने, 6वाला अप्सनमा जाने। तर प्रब्लम के हो भन्दाखेरि कुन लामो कुन छोटो भनेर झुक्किन्छ। So I use to remember होइन, SO2 भनेर सम्झिन्थेँ मैले। अनि यो एसबाट चाहिँ के याद गर्थेँ, सर्ट, ओबाट चाहिँ कतातिर हुन्छ, बाहिरतिर, दुईबाट चाहिँ टूबाट कतिवटा, दुईवटा भनेर सम्झिन्थेँ क्या। सो अहिलेसम्म चाहिँ सबसे हाइएस्ट टाइम बोटनीमा क्वेसन रिपिट भएको चाहिँ यो है।
टेट्राडाइनामस कन्डिसन चाहिँ 7 टाइम्स सेम क्वेसन सोधा भनेको अहिलेसम्म यो मात्रै हो। त्यही भएर जुन स्टुडेन्टलाई चाहिँ जस्ट 100 मार्क्स मात्रै ल्याउनु छ उनीहरूले चाहिँ यस्तो क्वेसन छोड्नै हुँदैन है। 100 ल्यायो भने पनि तिमीहरूको ऱ्याङ्क कति हुन्छ थाहा छ? 18,000ले एक्जाम दिन्छ, तीमध्येमा 100 ल्यायो भने पनि तिमीहरूको ऱ्याङ्क भनेको लेस देन 2500 to 3000को बिचमा आइदिन्छ तिमीहरू। भनेपछि त्यत्रो अगाडि जानु छ भने पनि 100 मार्क्सले इनफ हुन्छ है। So tetradynamous condition so important. So याद गर्ने 6वटा स्टामेन हुँदो रहेछ, 6वटामा चाहिँ बाहिरको दुईवटा छोटो र भित्रको 4वटा चाहिँ लामो छ भने त्यसलाई हामी के भन्छ? टेट्राडाइनामस कन्डिसन भन्छौँ। अनि तिमीहरूलाई फ्यामिली ब्रासिकेसी भनेर पढाइन्छ कि, अनि यो ब्रासिकेसी त सबसे इम्पोर्टेन्ट फ्यामिली हामीले +2 पढ्दाखेरि पढेको, so it's very very important. अब तिमीहरूले के अरे बुक पाएको, अब भन त छिटो, केही सोध्दै थियो हो? कोहीले केही भन्दै थियो? थिएन नि। ओके, सो अब बुक पाएको छ भने बुकबाट हेर्ने, बुक पाएको छैन भने नोट हेर्ने। अनि बुक चाहिँ डेलिभरी हुनेवालाहरूको अझै भइरहेछ, अझै बाँकी छ होला होइन, त्यो चाहिँ पछि कुरा गरौँ ल, अलिक क्लासमा कुरा नगरौँ। ओके, सो अब तिमीहरूले चाहिँ यो पढाएको थिएँ मैले। सो यसमा चाहिँ कुन टेट्राडाइनामस कन्डिसन हो बाबु? सेकेन्डवाला है, यो चाहिँ टेट्राडाइनामस कन्डिसन हो भने सम्झिने। अनि यहाँनिर चाहिँ लेख्दा छु मैले टेट्राडाइनामस कन्डिसन भनेको 6वटा चाहिँ स्टामेन जहाँ चाहिँ inner 4 with long filament and outer 2 with के नानु सर्ट फिलामेन्ट। एक्जाम्पल के हो त? ब्रासिका भनेर पढ्नु पर्यो है। It's very very important. अनि तिमीहरूले चाहिँ के याद गर्छ? Tetra means 4, di means 2, 4 + 2 टोटलमा कति हुनु पर्यो? 6 हुनु पर्यो। And you can remember SO2 भनेर एसबाट के आउँछ बाबु? सर्ट, ओबाट चाहिँ कतातिर नानी? आउटर, टूबाट चाहिँ कतिवटा? दुईवटा। सो बुझ्यो कि नै यति? बुझ्यौ? बुझ्यौ कि बुझेन? यस त भन।
Yes sir, बुझ्यौँ।
त्यति भन्दा नि तिमीहरू टाइम लाग्छ त अब हो। ओके, 7 तलामा चाहिँ क्लास हुन्छ नियमको फेरि है। एक्सर्साइज त गर्नै नपर्ने कि तिमीहरूलाई पढाउँदाखेरि त यति माथि आउनुपर्छ नि। ओके, सबै योसम्म तिमीहरूले बुझ्यौ ल। अनि then after तिमीहरूले हेर त अब अर्को एकदमै धेरै क्वेसन सोधिने पार्ट भनेको यो पार्ट है। म चाहिँ नियमको स्टुडेन्ट हुँदाखेरि मलाई सबसे गाह्रो लाग्थ्यो यो। अनि म चाहिँ बसमा नि यही पढेर बस्थेँ कि एक्जामको दिन जाँदाखेरि। मेबी त्यो बेलामा चाहिँ फोटोहरू केही हेर्न पाउँथेन होइन, अब यसरी पढिन्थेन, त्यही भएर याद घोक्नु पर्थ्यो नि, मलाई एकदमै झ्याउ लाग्थ्यो कि यो पार्टहरू। अनि अब त्यही भएर किन भन्दाखेरि फेरि पढ्दाखेरि मोर देन 20 टाइम्स क्वेसन चाहिँ है, मोर देन 20 टाइम्स क्वेसन चाहिँ यो पार्टबाट आएको होइन। ओके, सब यो के के रहेछ भनेर म पढाइदिन्छु। अब नानी बाबुले मलाई भन्यो there is two term, एउटा चाहिँ एडेसन र अर्को कोहेसन। र यदि कुनै पनि कुरा चाहिँ सेम मलिक्युलको बिचमा हुन्छ भने त्यसलाई चाहिँ कोहेसन भन्छ कि एडेसन भन्छ? सेमको बिचमा भयो भने
Collision.
Cohesion.
Cohesion है।
Cohesive.
तिमीहरूले फिजिक्स पढ्दाखेरि कोहेसिभ फोर्स एडेसिभ फोर्स भन्ने पढे जस्तै यदि सेम मलिक्युलको बिचमा हुन्छ भने that is cohesion, र यदि फरकको बिचमा हुन्छ भने त्यसलाई चाहिँ एडेसन भन्छ क्या। जब हाम्रो नानी बाबुहरूले के याद गर्नु पर्यो भन्दाखेरि यो स्टामेन आफैमा जोडिएको छ भने, यदि आफैमा जोडिएको छ भने त्यसलाई चाहिँ के भन्छ? कोहेसन भन्छ क्या। For example suppose this is flower है। अब यो फ्लावरमा चाहिँ यो कोरोला भयो होइन, कोरोलामा चाहिँ यो स्टामेनहरू गएर आफैसँग जोडिएको छ भने यसरी हेर त, यसलाई चाहिँ हामी के भन्छ? कोहेसन भनेको यो भयो। र अब यसमा चाहिँ there is 3 possibility. र अब तिनवटा पोसिबिलिटी भनेको के के हो भन्दाखेरि अब जस्तै तिमीहरूले मतिर हेर्नु भ्याउँछ भने त हेर त स्क्रिनमा हेर। अब जस्तै यो चाहिँ हाम्रो के हो त, सपोज यो चाहिँ हाम्रो के हो त? स्टामेन हो क्या। स्टामेनमा चाहिँ यो फिलामेन्ट भयो, यो चाहिँ के भयो त? एन्थर। सबै यसमा पनि स्टामेनमा यो यसको त एन्थरै रहन्छ, क्यापै छैन कता भयो I don't know है। जस्तै इमेजिन गरेर यो चाहिँ हाम्रो के हो त? एन्थर भयो सोच। पहिला चाहिँ के हुन्छ? फिलामेन्ट मात्र फ्युज हुन्छ कि यसरी फिलामेन्टहरू फ्युज भएको, एन्थरहरू के भएको? फ्री भएको, एउटा कन्डिसन है। सेकेन्ड कन्डिसनमा चाहिँ एन्थरहरू फ्युज भएको, फिलामेन्टहरू के भएको? फ्री भएको। थर्ड कन्डिसनमा के भएको? सबै फ्युज भएको भनेपछि टोटल तिनवटा पोसिबिलिटी भनेर सम्झिनु पर्यो। कतिवटा पोसिबिलिटी? तिनवटा। र नानी बाबु फर्स्ट र सेकेन्ड फिगर हेर, अनि यसमा चाहिँ मलाई भन त एन्थरहरू के छ बाबु? फ्री। एन्ड मलाई भन त नानु फिलामेन्टहरू के भएको?
Fuse.
Fuse. यस, फिलामेन्टहरू के भएको? फ्युज भएको। फिलामेन्ट फ्युज हुँदाखेरि नानी it will form the bundle of के हो त? फिलामेन्ट। र यो जुन बन्डल छ नि त्यो बन्डललाई चाहिँ हामी के भन्छ? एडल्फस भनेको यो भयो है। सो सिम्पल एडल्फस भनेको के हो? बन्डल अफ फिलामेन्ट भनेर सम्झिने। घरमा चाहिँ मामुसँग झाडु छ भने झाडु माएर हेर त, त्यो झाडु जुन छ नि हामी त्यो के अरे क्लिन गर्छौँ नि, त्यो पनि तलतिर बाँध्या हुन्छ, माथितिर खुल्ला हुन्छ क्या। त्यसरी बसेको छ भने त्यसलाई चाहिँ हामी के भन्छ? एडल्फस भन्छ है। ओके, त्यो चाहिँ के रहेछ त? एडल्फस। अब यो एडल्फसमा सेकेन्ड थर्ड फिगर हेर, थर्ड फिगरमा चाहिँ के दिएको छ? एन्थरहरू फ्री कि फ्युज? फ्युज।
फिलामेन्टहरू के भएको बाबुराम? फ्री। र यसलाई चाहिँ हामी के भन्छौँ? सिन्जेनेसियस भनेको यो भयो। जब एन्थरहरू मात्रै फ्युज हुन्छ त्यसलाई हामी के भन्छ? सिन्जेनेसियस। र थर्ड कन्डिसन हेर, यहाँनिर चाहिँ के भएको छ? एन्थर पनि फिलामेन्ट पनि फ्युज, बोथ एन्थर र फिलामेन्टहरू फ्युज भएको छ भने त्यसलाई चाहिँ के भन्छ? सिनेन्ड्रस भन्छ है। अब अलिकति मेहनत गर्नुपर्छ हेर, एमबिबिएस पनि त्यति सजिलो छैन होइन, त्यति सजिलो होइन। वर्ल्डकै सबसे टफ सब्जेक्ट नै एमबिबिएस हुन्छ, त्यहाँ चाहिँ पढ्न सक्ने। अनि जब यहाँ चाहिँ 20वटा क्वेसन सोधेको छ 3वटा पढ्न नसक्ने हुँदैन। खालि कुरा चाहिँ के हो त तिमीहरूको मन हो कि, अब मन छ भने पढिन्छ क्यारे, मन छैन भने यो पनि पढिँदैन। सब मैले 20 पटक सोधेको छ भनेपछि तिमीहरूले जसरी पनि जान्नै पर्छ है। अनि याद गर्ने, पहिला चाहिँ के रहेछ? फिलामेन्टहरू फ्युज भएको, त्यो चाहिँ एडल्फस रहेछ। सेकेन्डमा चाहिँ एन्थरहरू फ्युज भएको के रहेछ? सिन्जेनेसियस। थर्डमा चाहिँ सबै फ्युज भएको के रहेछ? सिनेन्ड्रस। र I think नानी बाबुले सिन भनेको बायोलोजीमा जहिले के भन्छ? सिन्क्रोनाइजेसन भनेको त जोडिने हो कि, त्यहाँबाट याद गर्न मिल्यो है। अब एक्जाम्पलमा चाहिँ तिमीहरूले याद गर्छौ के के भन्दाखेरि, अब मेरो बडीले चाहिँ अलिक छेक्यो यहाँ होइन, म फेरि अलिक मोटे भएको छु आजभोलि। ओके, सब यसमा चाहिँ मैले के भनेको भन्दाखेरि यो फिलामेन्टहरू छ नि फ्युज हुँदाखेरि मलाई भन फर्स्टमा चाहिँ कतिवटा बन्डल छ हेर त, फर्स्टमा कतिवटा बन्डल छ फिलामेन्टको बिचमा, कतिवटा बन्डल छ छिटो?
सिङ्गल।
एउटा।
एउटा। यस नानी, फर्स्टमा चाहिँ बन्डल is कतिवटा? एउटा। सो एउटा बन्डल छ भने यसलाई चाहिँ यो चाहिँ मोनो एडल्फस भनेको यो भयो फर्स्ट वाला। सेकेन्डमा चाहिँ मलाई भन त बाबु, यहाँनिर चाहिँ 9वटा छ हेर है, यसमा चाहिँ 9वटा फ्युज भएर एउटा बन्डल बनाएको छ। अनि यहाँनिर चाहिँ बिचरा एक्लै छ। सो मलाई भने यसमा चाहिँ कतिवटा बन्डल छ? दुईवटा। तर यसलाई चाहिँ के भन्छ? डाइएडल्फस भनेको यो भयो है, डाइएडल्फस भनेको यो भयो। भनेपछि अब तिमीहरूले यहाँबाट गर्छु म, किन त्यहाँ देखिँदैन। ओके ओके, सबै हेर त, अब हाम्रो के रहेछ? क्वेसन अफ के स्टामे यहीँ छ कफी त्यो छ, अनि मैले त्यो बनाएर ल्याएको कि त्यसमा हाल्दै खान्थेँ, त्यो पानी पनि तातो ल्याएन तिमीले जस्तै। अनि ओके, सब यो क्वेसन अफ स्टामेन भनेको के रहेछ भन्दाखेरि युनियन अफ स्टामेन एमङ के भएको देमसेल्फ। एडल्फस भनेको के अरे नानु? फिलामेन्टहरू फ्युज भएको। मोनो मिन्स कतिवटा फिलामेन्ट बाबु? एउटा। मोनो मिन्स कतिवटा फिलामेन्ट? एउटा। किन? ए मलाई मोनो मिन्स कतिवटा थियो? एउटा। अनि मैले अघि के भनेको थिएँ? Family Malvaceae is known as family of के एम भन्ने पढाएको थियो। सो एमबाट चाहिँ के मोनोडल्फस, एमबाट चाहिँ फ्यामिली के मालवेसी भन्ने सम्झिने है। ओके, एमएम गर्ने तिनवटा एम भयो है त। मोनोथिकस एन्थर केमा नानी? मालवेसी। मेनी स्टामिन केमा नानी? मालवेसी। मोनोडल्फस केमा बाबु? मालवेसी। तिनवटा एम भयो ल। त्यहाँपछि तिमीहरूले हेर त यो फिगर हेर है, यो फिगर हेर, यो वाला के, just give me a second, यो वाला फिगर हेर ल एकछिन ढुक्क। ओके, यो फिगर हेर त बाबु हो, यो वाला फिगर हेर। ओके, सो मलाई भन त यो मोनोडल्फस भनेको यो मालवेसीको प्लान्ट हो भन्ने सम्झिने जसले नै याद छ। अनि यहाँनिर बन्डल कतिवटा छ नानी? एउटा। सो एउटा बन्डल छ भने के भयो त? मोनोडल्फस केमा हुन्छ त? मालवेसी भनेर सम्झिने है। त्यहाँपछि यो फोटो हेर, अति नै इम्पोर्टेन्ट छ यो। र मलाई भने बाबु फिलामेन्टहरू फ्युज भएको र यो फिलामेन्ट फ्युज हुँदाखेरि बन्डल कतिवटा छ? 9वटा। त्यहाँपछि यहाँनिर चाहिँ फिलामेन्टहरू के छ? एउटा। भनेपछि मलाई भने टोटल नम्बर अफ बन्डल कतिवटा?
दुईटा।
त्यही भएर क्वेसन यस्तो रमाइलो हुन्छ कि डाइडल्फस कन्डिसन भनेको के हो नि बाबुराम भन्ने सोधेको, बाबुराम त थिएन सरी क्वेसनमा। डाइडल्फस कन्डिसन is option एमा चाहिँ 9 + 1 filament, 9 + 1 arrangement of filament र अप्सन बीमा चाहिँ 2 बन्डल अफ फिलामेन्ट। कुन लाउँथ्यो तिमीहरू भएको भए?
Two bundle of
Two bundle.
Two bundles of filament.
थाहा थियो तिमीहरू झुक्किन्छौ के को 2 बन्डल, 9 + 1 हो नि। 2 बन्डल त बुझ्नको लागि 2 बन्डल मिनिङ त्यो भने है, तर तिम्रो चाहिँ के हो त भन्दाखेरि 9 + 1 भनेको डाइडल्फस है। It belongs to family Papilionaceae. यति इम्पोर्टेन्ट छ कि तिमीहरूले बुझ ल प्लिज। यस्तो यस्तो पढ्यो भने चाहिँ म ग्यारेन्टी दिन्छु 100 मार्क्स तिमीहरूको कट्छ। नाम निकाल्ने त छँदैछौ, तर 100 कटाउने पनि त स्टुडेन्ट धेरै हुन्छन् होइन। त्यो भयो भने चाहिँ फाइदा छ धेरै। एउटा चाहिँ प्राइभेट पढ्नु पाइयो कलेज रोजेर, सेकेन्डमा चाहिँ अर्को वर्ष त एक्जाम दिन्छ भने पनि त्यो मोटिभेसन हुन्छ कि होइन। 2 महिना पढेर मैले त्यो टप 2000 भित्र आएको थिएँ भनेपछि अब next time I can do भन्ने हुन्छ। त्यही भएर प्लिज है यस्तो पोइन्टहरू नछोड। सो यहाँनिर चाहिँ के भन्छ डाइडल्फस भनेको यहीँबाट थाहा हुन्छ कतिवटा बन्डल, दुईवटा बन्डल केमा हुन्छ फ्यामिली प्यापिलिनेसीमा। नानी बाबुहरूले हेर त प्यापिलिनेसीमा चाहिँ हामीले स्टामेनमा चाहिँ एमा 9 + 1 एरेन्जमेन्ट अफ फिलामेन्ट भन्ने लेख्छौँ। 9 + 1 भनेको नानी डाइडल्फस हो कि 10 हो? 9 + 1 कति हुन्छ? 10 हुन्छ कि डाइडल्फस हुन्छ?
Diadelphous.
Diadelphous.
Diadelphous हुन्छ है। ओके, then after तिमीहरूले अब फेरि हेर है त, अब यो पनि बुझ्यो होइन। त्यहाँपछि अब हाम्रो के रहेछ भन्दाखेरि ओके, this is के हो बाबु? सिनेन्ड्रस भनेको यो भयो। के हो त यो? सिनेन्ड्रस, दुवै फ्युज भएको हुन्छ भने सिनेन्ड्रस केमा हुन्छ? कुकुरबिटेसीमा होइन। ओके, सबै नोटमा लेखिरहेको छु मैले मजाले। सिन्जेनेसिस कन्डिसन भनेको के रहेछ? एन्थरहरू फ्युज भएको, फिलामेन्टहरू के भएको? फ्री भएको, केमा आउँछ? कम्पोजिट। नयाँ नाम के त? एस्टेरेसी, धेरै सोधेको। सिनेन्ड्रस भनेको अब एन्थर एज वेल एज फिलामेन्टहरू फ्युज भएको, एक्जाम्पल केमा आउँछ? क्युकरबिटेसी है। ओके, सो यहाँसम्म चाहिँ केही पनि गाह्रो भएन। Then after तिमीहरूलाई अब स्क्रिनमा हेर, म चाहिँ के गर्छु, female reproductive part of flower भन्ने पढाउँछु। अनि female reproductive part of flower is known as के हो? गाइनोसियम। फिमेल रिप्रोडक्सन जसले गर्छ त्यसलाई हामी के भन्छ? गाइनोसियम भन्छ क्या। के भन्छ त? गाइनोसियम। र नानी बाबु, gynoecium is made up of unit structure called के हो त? कार्पेल हो के। जस्तै हेर त, अब यो फ्लावर भयो है, क्यालिक्स भयो, क्यालिक्समा तिमीहरूलाई मनपर्ने के हो रे बाबु? कोरोला। अनि यो कोरोला पछि हामीले के पढाएको थियो अघि? स्टामेन, त्यो अब नपढाउने। सबै हेर त, मैले यहाँ एउटा कार्पेल बनाउँछु ल। This is one carpel, यो चाहिँ अर्को कार्पेल, र यो चाहिँ के बाबु? अर्को कार्पेल। सब मलाई भने यो एउटालाई चाहिँ हामी के भन्छ? कार्पेल भन्छ भने यो सबै फिमेल पार्टलाई चाहिँ के भन्छ? गाइनोसियम भन्छ क्या। सो मलाई भन त, यो फ्लावरमा कतिवटा कार्पेल छ नानी? वाह वाह, यो मैले बनाएको फ्लावरमा कतिवटा कार्पेल छ?
3।
यस, 3। बोल्नु पर्यो क्या, अनि तिमीहरूलाई यस्तो बोल्ने मौका दिइरहेको छ अनलाइन क्लासमा है। ओके, अनि तिमीहरू बोल्ने, गफ गर्ने भनेको मतलब इन्टरेक्ट गर्नुपर्छ है त, फेरि म त सुत्दिन्छु क्लासमा। ओके, सब यो चाहिँ 3वटा कार्पेल छ होइन। सो नानी, एउटा कार्पेलमा पनि 3वटा पार्ट हुन्छ है, जसले पोलन ग्रेनहरू रिसिभ गर्छ त्यसको नाम के हो भन्ने पढाएको थियो, सोधेको थियो। स्टिग्मा भन्ने सम्झिने। स्टिग्माहरू के हुन्छ त? स्टिकी हुन्छ है। त्यो स्टिकी नेचरले गर्दाखेरि तिम्रो के हुन्छ त? स्टिग्मामा आएर पोलन ग्रेनहरू टाँसिन्छ। त्यसपछि पोलन ग्रेनहरू पास केबाट हुन्छ? स्टाइल। र फाइनली तिनीहरू चाहिँ केमा पुग्छ? ओभरी। र यो ओभरीभित्र चाहिँ फिमेलको घर हुन्छ, त्यसको नाम के हो त? ओभ्युल हो है। ग्यामेट भनेको छैन मैले, फिमेलको घर भन्दैछु है। फिमेलको एरिया चाहिँ के हो? ओभरी। ओभरीभित्र चाहिँ फिमेल बस्ने घर चाहिँ के हो त? ओभ्युल। अनि पछि गएर जब फर्टिलाइजेसन हुन्छ त्यो बेलामा चाहिँ यो जुन ओभ्युल्सहरू छ नि, त्यो ओभ्युल गएर चाहिँ केमा कन्भर्ट हुन्छ त? सिड बन्छ। र यो जुन ओभरी छ नि, त्यो गएर चाहिँ सिडको कभरिङ भनेको पेरिकार्प भन्छ। That is okay, simply you can remember fruit भन न, केमा कन्भर्ट हुन्छ? फ्रुटमा। सो नानी बाबुहरूले चिल्ली खाएको छ भने है, फेरि not like chicken chilli भने होइन मैले, त्यो चिल्लीकै खुर्सानी भन्दाखेरि खुर्सानीमा चाहिँ जो सिडहरू छ त्यो केबाट आउँदो रहेछ? खुर्सानीको सिडहरू केबाट आएको?
ओभरी।
ओभरी। ओभरी। खुर्सानीको बाहिरको बोक्रा छ नि, त्यो चाहिँ केबाट आएको? ओभरीबाट आएको है। ओके, सब नानी बाबुले हेर, यो फ्लावरमा छ नि होइन, कार्पेलहरू कहिलेकाहीँ के हुन्छ? फ्री, र कहिलेकाहीँ कार्पेलहरू के हुन्छ? फ्युज हुन्छ है। कार्पेल फ्री छ भने त्यसलाई चाहिँ हामी के भन्छ? एपोकार्पस भन्छ। इम्पोर्टेन्ट टर्म म एकछिनमा लेखाइदिन्छु। र बाबुराम, कार्पेल फ्युज हुन्छ भने त्यसलाई चाहिँ सिनकार्पस भन्छ क्या। ओके, सो अब मलाई भने त फ्लोरल फर्मुला चाहिँ जीको मतलब के हुन्छ बाबु? Gynoecium. If I write 3 then मलाई भने कतिवटा carpel?
3 carpel.
Yes, 3 carpel. अनि नानु हेर त, gynoecium, if I write 3, 3 carpel, र if I put bracket त्यो मतलब के हो त? सिनकार्पस भनेको यो भयो है त। सो अब हामीले के याद गर्छौँ? कार्पेलहरू फ्युज भएको छ भने सिनकार्पस, त्यसलाई चाहिँ फ्लोरल डायग्राममा हामी के गर्छौँ? ब्राकेटभित्र राख्छौँ ल। कार्पेल फ्री छ भने के हो त? एपोकार्पस भन्ने सम्झिनु पऱ्यो है। ओके, सो यहाँसम्म चाहिँ केही गाह्रो छ? छैन। सो वर्ड बुक पनि हेरौँ। अब यो केही कुरा छोडेको छ भने चाहिँ त मेरो जिम्मा हो बोटनी पढाउने, त्यही भएर कहाँनिर बुझाउने कतिखेर भन्ने सबै मलाई थाहा हुन्छ क्या। किन भन्दाखेरि नेक्स्ट टाइम त फेरि भेट्नुपर्छ हामी हो भनेको त फेरि अभियसली भेट्नु त त्यो बेला केही न केही रिजन त दिनु पर्ला मैले, त्यही भएर त्यो सरले छोड्नु भएको, हतार गर्नुभएको, हतार त छ हामीलाई थाहा छ, 2 महिनामा एक्जाम हुन्छ, त्यो केही पनि नसोच्ने है त। जति भनेको छ त्यति जान, बाँकी रहेको सबै कहाँनिर के पढाउने, कसरी प्लान गर्ने च्याप्टरहरू, कसरी नोट पठाउने सबै मलाई थाहा छ, म गर्छु क्या। अनलाइनमा फेरि स्टुडेन्टको प्रब्लम के हो भन्दाखेरि सर यो छुट्यो त्यो छुट्यो गर्छु, त्यो छुटाएको होइन, जानी जानी राखेको पछिको लागि। ओके, सब हामीले के पढ्दैछौँ? Female reproductive part of flower, unit structure is के रहेछ नानी? कार्पेल। कार्पेलमा चाहिँ 3वटा पार्ट हुन्छ, स्टिग्मा, स्टाइल एन्ड के ovary. If they ask which of the following is fertile part of carpel, के लाउँछ? तिनवटामा चाहिँ ओन्ली फर्टाइल पार्ट is के हो नानी?
ओभरी।
यस बाबु, फर्टाइल पार्ट is के हो त? ओभरी है। त्यहाँपछि पोलन ग्रेन रिसिभ गर्ने पार्टको नाम के हुन्छ त? स्टिग्मा हुन्छ। अनि कार्पेल फ्री छ भने त्यो चाहिँ के भयो? एपोकार्पस। फ्युज छ भने के हो त? सिनकार्पस। सिन छ भने चाहिँ हामीले के गर्छ? यो जीमा चाहिँ ब्राकेट राख्छ यसरी। फ्री छ भने के गर्छ? ब्राकेट राख्ने, त्यति कुरा भनेको छ है। ओके, त्यहाँपछि तिमीले मलाई भन, मकैको जुङ्गा चाहिँ के हो नि?
ओके, जस्ट सेमी यो मकैको जुङ्गा भएको पार्ट is नानी मेल पार्ट कि फिमेल पार्ट? पनि दिइरहेको छु मैले, त्यहाँ जुङ्गा छ अझै।
फिमेल।
ओके, बाबुले फिमेल हुन्छ। नानी हो के होला त्यो पार्ट, जुङ्गा भएको पार्ट?
Male.
मेल।
Male.
कति रमाइलो सेक्सन, बाबुहरू फिमेल भन्छन्, नानीहरू मेल भन्छन्। ओके, सब यसमा चाहिँ बाबु वाज राइट है त, बाबुको एन्सर चाहिँ राइट थियो। नानीहरू तिमीहरूलाई हावा रहेछ हेर, मैले अस्ति कि तिमीहरूलाई होइन मकैको दाना चाहिँ फ्रुट भनेर पढाएको थियो, अनि फ्रुट केबाट आउँछ? ओभरी। ओभरी केमा आउँछ? फिमेलमा है। त्यही भएर नानी हो हरेक जुङ्गावाला चाहिँ मेल हुँदैनन् भन्ने सम्झिनु पर्यो है त। जहाँ पनि जुङ्गा मेल गर्दै गर्दै पाएन होला। सो यो के हो त? फिमेल हो क्या। सबै यो फिमेल पार्ट हो भने यो जुङ्गा चाहिँ किन भएको भन्ने क्वेसन आयो भने तिमीले हेर त, अब खासमा कुरा के हुन्छ, यो मकै भयो होइन, अनि यो मकैको प्लान्ट सो इम्पोर्टेन्ट। मैले तिमीहरूलाई चाहिँ फेसबुकको प्रोफाइल पिक्चर चेन्ज गरेर मकै राख भनेको थिएँ होला मेबी लास्ट सुरुमा पढ्नेहरूलाई है। सो अब यो मकैमा जस्तो एउटा हाँगा हुन्छ त्यसलाई खोया भन्छ नेपालीमा, अनि यहाँनिर चाहिँ सेतो सेतो के हुन्छ त ओभरीहरू हुन्छ, थाउजन्ड्स अफ फ्लावरहरू एरेन्ज भएर बस्छ, अनि यो फुलहरू एरेन्ज हुन्छ भने यो जुन छ नि यो इन्फ्लोरेसेन्स छ, र यो ओभरी यो जुन सेतो छ यो के रहेछ ओभरी। ओभरीबाट चाहिँ म पहेँलोले बनाउँछु स्टाइलहरू आउँछ क्या। सो हरेक ओभरीबाट स्टाइलहरू आउँदाखेरि त्यो स्टाइलको कलेक्सन हेर्दाखेरि it looks like जुङ्गा जस्तो। खास भन्नुपर्दाखेरि यो के हो बाबु? स्टाइल हो क्या। अनि यो स्टाइल हो भने यहाँनिर चाहिँ के हुन्छ स्टिगमाहरू पनि हुन्छ। सो नानी बाबुहरूलाई यो मकैमा भएको जुङ्गा खास के हो भन्यो भने बोथ एन्सर is best हुन्छ होइन, के हुन्छ बोथ बेस्ट। अब होइन भने अझ दुइटामा रोज्नु छ भने अझ बेटर एन्सर is के हो स्टाइल हो क्या। अनि मलाई भन त मकैमा पोलिनेसन केले गर्छ, हावाले गर्छ कि इन्सेक्टले गर्छ?
हावा।
हावाले।
हावाले गर्छ। त्यही भएर हावाले पोलिनेसन गर्छ भने त्यो हावाले ल्याएको पोलन ग्रेनहरू टाँसिनु पर्यो, र पोलन ग्रेनहरू टाँस्नको लागि चाहिँ त्यो के भएको त हेयरी भएको है। जस्तै फर इक्जाम्पल म र अब नानी चाहिँ बाटोमा हिँड्यो भने कसको टाउकोमा धेरै डस्ट अड्किन्छ नि? काठमाडौँको धुलो चाहिँ कसको टाउकोमा टाँसिएला धेरै, मेरो टाउकोमा कि नानीको?
नानीको।
यस, नानीको है, किनकि नानीको कपाल धेरै छ, सर्फेस एरिया धेरै छ भने धेरै टाँसिन्छ क्या। ओके, त्यही भएर यो चाहिँ कपाल यो भएको के को लागि त विन्ड पोलिनेसन भन्ने सम्झिने है। अनि त्यहाँबाट चाहिँ के हुन्छ त पोलन ग्रेनहरू यहाँ टाँसिन्छ अनि टक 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 भित्र जान्छ, अनि एउटा गएर फर्टिलाइज हुन्छ, त्यो फ्रुट बन्छ। भनेपछि मकैको हरेक दाना भनेको के अब हरेक फ्रुट हो क्या। जब तिमीहरूले रिस उठ्यो अनि मकैको जुङ्गा चाहिँ काटिदियो भने प्रमिस मकै फल्दैन नि, तिमीहरूले अलिकति जुङ्गा तानिदियो भने के हुन्छ बिच बिचमा मकैहरू खाली हुन्छ। भनेपछि मकैको जुङ्गा चाहिँ modification of style and stigma दुइटामा रोज्नु छ भने के लाउनुपर्छ, स्टाइल लाउनुपर्छ। अनि यो चाहिँ के को लागि हुन्छ, फर डुइङ विन्ड पोलिनेसन भन्ने सम्झिने है। अनि बिचरा म कस्तो सोझो थिएँ ने पढ्दाखेरि, अनि मैले चाहिँ के याद गर्थेँ, मान्छेले जुङ्गा चाहिँ के को लागि पाल्छन्, स्टाइलको लागि, त्यही भएर मकैको जुङ्गा पनि स्टाइल हो भनेर पढ्थेँ। अनि मैले चाहिँ स्टाइलिस फिमेल भनेर सम्झिन्थेँ है त्यो बेलामा, कि अब अहिले जस्तो थिएन नि त। ओके, सो नानी बाबुहरूले चाहिँ अब यो बुकमा लेख्दा छन्, तिमीहरूले लेख्नुपर्छ यो चाहिँ है त। ओके, सो मलाई भन त यो चारवटामा चाहिँ एन्सर के होला, कुन answer is better?
B.
Style.
Yes, modified के त स्टाइल एन्ड अझ बेटर is के हो, अझ बेटर बेस्ट is के हुन्छ, if stigma दिएको छ भने के हुन्छ त्यो अझ राम्रो हुन्छ है त। दुईवटा दिएको छ भने बेस्ट, छैन भने चाहिँ एटलिस्ट के लाउनु पर्थ्यो, मोडिफाइड स्टाइल भन्ने लाउनु पर्थ्यो होइन। ओके, सो अब यहाँसम्म चाहिँ केही पनि गाह्रो भएन। Then after last एउटा पार्ट बाँकी छ, अति नै इम्पोर्टेन्ट। सो नानी बाबुहरूले यो जुन फिगर छ नि यो काटेको के को फोटो भनिदिउँ त?
Lady finger.
Ladies.
Lady finger.
भिन्डी भिन्डी।
ओके, चिप्ले भिन्डी, ladies finger. Okay, in Nepali will say Ramtoriya पनि भन्छ होइन, नट राम तिवारी, रामतोरिया भन्दैछु फेरि। ओके, सरले मार्नु होला नि। अनि तिमीहरूले हेर त यो लेडिज फिङ्गरलाई चाहिँ काट्दाखेरि यो बाहिरको पार्ट is के हो नानी, ओभरी हो ल। यो बाहिरको पार्ट is के हो त, ओभरी हो। अनि यो ओभरी हो भने तिमीहरूले हेर त ओभरीभित्र चाहिँ यो पार्ट is के हो, ओभरीभित्र चाहिँ यो खाली ठाउँ छ नि त्यसलाई लोक्युल भन्छ क्या। लोक्युल भनेको एक्चुअली के हो, क्याभिटी। सो ओभरीभित्र चाहिँ यो लोक्युल हो हेर। अनि यो लोक्युलमा तिमीहरूले हेर त यो जुन सेतो सेतो छ नि बाबु यो ओभ्युल छ। के हो अरे नानी, यो ओभ्युल छ। अहिले पो सिड, तर यो खासमा के हो त ओभ्युल हो। अब नानी बाबुले के याद गर्ने भन्दाखेरि राम्रोसँग फोटो हेर, यो ovule is attach to ovary with the help of placenta. यो ओभ्युल र यो ओभरीलाई जोड्ने यो जुन स्ट्रक्चरहरू छ नि त्यसको नाम के हो त प्लासेन्टा भनेको यो भयो है। Ovule is attach to ovary with the help of के भयो, प्लासेन्टा। भनेपछि यिनीहरू चाहिँ के हो त प्लासेन्टा भन्ने सम्झिनु पर्यो ल।
के सम्झिनु पर्यो? प्लासेन्टा भनेर सम्झिनु पर्यो। सो नानी बाबुले मलाई भन्न, ओभ्युलहरू कहाँ हुँदो रहेछ? ओभरीभित्र लोकेलमा। र यो ओभरीको लोकेलमा चाहिँ ओभरी ओभ्युललाई जोड्ने स्ट्रक्चरको नाम के हो नानी?
प्लासेन्टा।
प्लासेन्टा। अनि यो जुन एरेन्जमेन्ट छ नि, त्यसलाई चाहिँ हामी के भन्छ?
प्लासेन्टा।
प्लासेन्टेसन भन्छ क्या। अनि तिमीहरूले अब कहिलेकाहीँ हामीले यो मर्फोलोजी पढेको मकसद के हो त भन्दा प्लान्टलाई छुट्याउने। सब हामीले कहिले फ्रुट हेरेर चिन्दो रहेछ, कहिले लिफ हेरेर चिने, कुनै प्लान्ट स्टेम हेरेर पनि चिनिन्छ भने तिमीहरू चाहिँ कहिलेकाहीँ के हुन्छ अब यो प्लासेन्टा हेरेर पनि हामीले के गर्छ? प्लान्टहरू छुट्याइदिन्छौँ क्या। त्यही भएर प्लासेन्टेसन is so important के बाबु एक्जाम। र के के रहेछ भने म पढाइदिन्छु। पहिला चाहिँ एउटा फोटो हेर। यही कुरालाई चाहिँ सिम्पली डायग्राममा चाहिँ हामीले यस्तो बनाएको हुन्छ है। यही कुरालाई चाहिँ हामीले डायग्राममा बनाउँदाखेरि चाहिँ एकदम सिम्पल डायग्राम बनाउँछ नि त। अनि डायग्राम बनाउँदाखेरि चाहिँ हामीले के गर्छ, यसलाई चाहिँ यस्तो बनाउँछ क्या। सब यो जुन छ नि स्टिग्मा भनेको यो भयो है। अब यो स्टिग्मा भने यो चाहिँ के हो त? स्टाइल। पोलन ग्रेन आएर चाहिँ केमा बस्छ? स्टाइलमा। अनि यो सरी स्टिग्मामा। अनि केबाट जान्छ? स्टाइलबाट कहाँ पुग्छ त? ओभरीमा होइन। अनि ओभरीभित्र चाहिँ के हुन्छ त बाबु? लोक्युल भनेको क्याभिटी, लोक्युल भनेको क्याभिटी। अनि यो लोक्युलभित्र चाहिँ के हुन्छ? ओभ्युल। अनि यो ओभ्युल र यो ओभरीलाई जोड्ने यो पार्ट is के हो? प्लासेन्टा भनेको यो भयो। सो यति कुरा बुझ्यो कि नै भन त? यति बुझ्यो?
बुझ्यो।
ओके, सो यति बुझ्यो भने अब हामी टाइप्स अफ के प्लासेन्टेसन भन्ने पढ्छौँ ल। अब सबभन्दा पहिले यो फोटो हेर। अनि यो फोटोमा यो बाहिरको पार्ट is के हो त? ओभ्युल हो ल। यो जुन फोटो छ नि, यो फोटोमा चाहिँ हाम्रो बाहिरको पार्ट चाहिँ के रहेछ? ओभ्युल हो क्या। सो अब यो ओभ्युल हो भने यो ovule, sorry not ovule, so sorry है, यो चाहिँ के हो त? ओभरी हो। अनि यो ओभरी हो भने सोच न तिमीहरूले कि यो जुन मटर कोसा छ नि होइन, अब यो सिडहरू सरर यसरी निकाल्यो क्या, सबै निकाल्दाखेरि त्यहाँ क्याभिटी त बाँकी रहन्छ। सो यो जुन क्याभिटी छ त्यसको नाम के हो त? लोक्युल हो क्या। अनि लोक्युलभित्र चाहिँ these are के नानी? ओभ्युल्स। र यो ओभ्युल्सहरूलाई ओभरीमा गएर हेरेर जोडेको छ, जुन एरो लागेको छ these are placenta. यो चाहिँ के हो त? प्लासेन्टा। Then semi प्लासेन्टाहरू कुन पार्टमा गएर जोडेको छ? मार्जिनमा। र नानी मार्जिनमा जोडेको छ भने त्यसलाई चाहिँ के भन्दा मार्जिनल भनिदेऊ। सो मार्जिनल प्लासेन्टेसनको मतलब के थियो त भन्दाखेरि ओभ्युलहरूलाई गएर चाहिँ ओभरीको मार्जिनमा जोडेको छ, सो it's marginal placentation भनेर याद गर्नु पर्यो है। ओके, सब केही पनि आएन भने marginal placentation is present केमा? Leguminosae. So you can remember माबाट चाहिँ मार्जिनल, लेबाट Leguminosae, so at the rate माले भनेर सम्झिने है त। अब एकछिन मामुसँग मटर कोसा माग, घरमा छ नि त तिमीहरू त। सो मम्मीसँग चाहिँ मटर कोसा माग, सिमीहरू भटमासहरू माग, हेर, अनि मम्मीलाई पनि सिकाइदेऊ है प्लासेन्टेसन कस्तो हुन्छ भनेर। ओके, सो अब अनि लाइफ टाइम बिर्सिँदैन, मार्जिनल is present के भन्छ लेगुमिनोसी भनेर सम्झिनु पर्यो। सपोज तिमीहरूको एक्जाममा चाहिँ दुई लाइनको, दुईवटा लाइनको, तिनवटा लाइनको क्वेसन सोध्यो, त्यो बेलामा मार्जिनल भन्ने बित्तिकै तिमीहरूको ध्यान डाइभर्ट भएर कता जानुपर्छ? लेगुमिनोसी फ्यामिलीतिर लाग्नु पर्यो क्या। सो एकदम युजफुल हुन्छ क्वेसन टिक लाउने बेलामा। ओके, सब यो पछि तिमीहरूले यो हेर त, म लेखाइदिन्छु अहिले के हो नानी बाबु यो?
कुकुम्बर।
Cucumber.
अनि कुकुम्बरमा चाहिँ तिमीहरूले खाएको होला अथवा कहिलेकाहीँ आँखामा यस्तै हाल्छ होइन, आँखामा हालेर नि हुन्छ नि त। ओके, सो आँखामा हाल्दाखेरि यसो आँखा खोल्यो भने चाहिँ अब के देखिन्छ? प्लासेन्टेसन देखिन्छ क्या। अनि यो कुकुम्बरमा जस्ट मलाई भने यो बाहिरको के हो यो?
ओभरी.
यस के हो त?
Ovary.
ओभरी। ओभरीभित्र चाहिँ बाबुराम यो के हो त? ओभ्युल्सहरू। यो जुन छ नि सिडहरू, यिनीहरू के हो त? ओभ्युल्सहरू। अनि यो ओभ्युल्सहरू हो भने तिमीहरूले मलाई भन, यो ओभ्युल्सहरू भने तिमीहरूले मलाई भने यो के हो नि? यो पी लेखेको प्लासेन्टा, यहाँ पनि पी लेखेको कि प्लासेन्टा, here is also के लेखेको प्लासेन्टा। Then semi यो ओभरीमा प्लासेन्टाहरू कहाँ जोडिएको छ? मार्जिनमा कि पेरिफेरीमा?
पेरिफेरी।
Periphery.
Periphery.
पेरिफेरीमा छ भने स्टुडेन्ट हो, डिस्टर्ब गरेन नानीले। पेरिफेरीमा छ भने यसलाई चाहिँ हामी के भन्छ? प्याराइटल भन्छ। पेरिफेरीमा छ भने यसलाई चाहिँ पखाइ म कल गरिदिन्छु, फेरि कल गरेर हैरान के तनाव भइसक्यो भने यो एडमिसनको प्रोसेस अझै सकिरहेको छैन है। यो पनि घरमा हेर्न मिल्छ है, तिमीहरूले खाँदाखेरि हेर, यस्तो सजिलो छ बोट्ने, सजिलो छ कि गाह्रो छ नि बोट्ने?
राम्रोसँग पढ्यो भने सजिलो छ, नत्र छैन।
हेलो सुन न, म क्लासमा छु, क्लास सकेर गरिदिन्छु ल। त्यो मर्निङ त सबै प्याक छ अरे एउटा त्यहीमा गएर बस अहिले ल। यो क्लास पछि भेट्छु कि तिमीलाई ल, यो क्लास पछि आएर के के छ म भनिदिन्छु, एकछिन त बस, क्याफेमा जाऊ, कफी खाएर बस्दा एकछिन, क्लास पछि गरिदिन्छु कि ल बाई।
सजिलो छ कि सजिलो, यस्तो सजिलो छ, सबै हेर्न पाइन्छ है। अनि ओके, त्यहाँपछि तिमीहरूले हेर त, अब यसमा हामी के रहेछ त्यो ओभरीमा चाहिँ यो के हो बाबु? ओभ्युल्स हो होइन। ल फोनै अफ गर्नुपर्छ, फेरि फोन आयो भने चाहिँ तिमीहरूको पुरै क्लास पनि डिस्टर्ब हुन्छ। ओके, सब यो पछि यो हाम्रो के हो त? ओभ्युल्सहरू। अनि यो ओभ्युल हो भने यो प्लासेन्टाहरू केमा जोडाएको छ? पेरिफेरीमा। सो यहाँबाट चाहिँ हामीले के याद गर्छौँ? प्याराइटल भनेको यो भयो है। So it is present in two family, एउटा चाहिँ कुकुरबिटेसी, तिमीहरूलाई हेटेस्ट फ्यामिली कुन बिटेसी? कुकुरबिटेसी। र अर्को के भयो? ब्रासिकेसी। ब्रासिकेसीको अर्को नाम के हो त? क्रुसिफेरी, पुरानो नाम हो है। त्यही भएर तिमीहरूले you can remember बीबाट चाहिँ के भयो? प्याराइटल, सीबाट चाहिँ के रहेछ? कुकुरबिटेसी, बीबाट चाहिँ के हो त? Brassicaceae. So you can remember PCB भन्ने सम्झिनु मिल्यो है त। प्याराइटल प्लासेन्टेसन, कुकुरबिटेसी र अर्को केमा हुन्छ त? ब्रासिकेसी भन्ने सम्झिनु पर्यो है। ओके, it's to easy होइन। जब यहाँसम्म चाहिँ के गाह्रो छ? छैन। Then after तिमीहरूले हेर त नानी, यो चाहिँ के हो बाबु? Tomato. Tomato belongs to family के? सोलानेसी। र नानी यसमा चाहिँ यो के हो भन त बा? ओभरी। ओभरीभित्र चाहिँ यिनीहरू के हुन् बाबु राम? ओभ्युल्स। ओभ्युलहरू छ भने यो पी लेखेको के हो त? प्लासेन्टा। प्लासेन्टा गएर कहाँ जोड्या छ भन त बाबु? ओभरीको एक्सिसमा जोड्या छ। केमा जोड्या छ? एक्सिस। र एक्सिसबाट चाहिँ आएको टर्म्स के हो बाबु? एक्जाइल भनेको यो भयो है। सो पाराइट एक्जाइल प्लासेन्टेसन भनेको तिम्रो चाहिँ सिम्पल, अनि डेफिनेसन पढ्नु पर्दैन, मैले भनेपछि पत्याउ तिम्रो चाहिँ just know the example. Axile placentation is present in तिनवटा फ्यामिली, सोलानेसी, मालवेसी, लिलिएसी। कुन प्लासेन्टेसन रे नानी? एक्जाइल। सो तिमीहरूले के याद गर्ने भन्दाखेरि सोलानेसी, मालवेसी, लिलिएसीमा प्लासेन्टेसन के हुन्छ? Axile. So please remember Somalia भन्ने सम्झिने। के सम्झिने? सोमालिया भन्ने सम्झिने है त। ओके, बुझ्यो कि नै?
बुझ्यो।
Yes sir.
Okay, Somalia भनेर के गर्ने? सम्झिने। सोमालिया भनेर के गर्ने त? सम्झिने है त। सोमालिया भनेर सम्झिनु पर्यो। ओके, त्यहाँपछि तिमीहरूले यहाँसम्म पनि सबै कुरा चाहिँ क्लियर छ है। Then after तिमीहरूले टिभीमा हेर त, अब हाम्रो के रहेछ? यो चाहिँ ओभरी हो, सरी ओभरी हो होइन, यो ओभरी हो। अनि यो ओभरीमा चाहिँ यो के हो त? ओभ्युल्स छ। के हो त? ओभ्युल्स। यो ओभ्युल्स छ भने यो चाहिँ के हो त? प्लासेन्टा गएर चाहिँ बेसमा जोडिएको छ क्या। सो यदि प्लासेन्टाहरू बेसमा जोडिएको छ भने इट्स के हो त? बेसल प्लासेन्टेसन भनेको यो भयो होइन। डेफिनेसन पढ्नु पर्दैन। बीबाट चाहिँ के भयो? बेसल, एबाट चाहिँ एस्टेरेसी, जीबाट चाहिँ के? Gramineae. So you can remember B for basal, A for Asteraceae, G for Gramineae, BAG बाघ भनेर सम्झिने है त। अब तिमीहरूले एक्जाममा चाहिँ 10वटा फ्यामिली पढ्यो, यति इम्पोर्टेन्ट हुन्छ कि यो टर्महरू एक्जाममा क्वेसन टिक्लाउनको लागि if they mention basal सबै कुराहरू छोडेर एस्टेरेसी र ग्रामिनीतिर लाग्नुपर्छ हेर। सो चारवटा चाहिँ गोल्डन वर्डहरू सम्झिने। सरले भनेको एउटा चाहिँ के रहेछ? माले, अर्को चाहिँ के रहेछ? पिसिबी, र अर्को चाहिँ के रहेछ? सोमालिया। सो यो चारवटा गोल्डन वर्डहरू सम्झिने अनि यो अनुसार के गर्ने एक्जाममा एन्सरहरू टिक लाउने है। अब कहिलेकाहीँ म ढिला आउँछु, त्यो बेलामा यो रिपिट गर, फुल फर्महरू के के सम्झिनु ट्राई गर, थाहा भएन भने फेरि बुक पल्टाएर हेर। त्यही भएर एउटा मात्रै पोइन्ट भनेको रिपिट रिपिट एन्ड के हो त? रिपिट हो एक्जामको लागि। थोरै कुरा चाहिने कुरा आफ्नो लिमिटमा बसेर रिपिट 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 है, दुई तिनचोटि रिभिजन गऱ्यो भने बल्ल मजाले कन्सेप्टहरू डेभलप हुन्छ अनि बोटनी जुलोजी सबै सजिलो लाग्छ है त। Okay, so finally we are done with के हो त? मर्फोलोजी अफ के फ्लावर है। Okay, so keep calm and study well. र अब यसमा हामीले के रहेछ भने यो हेर्छु ल। ओके, सबै हेर त यहाँनिर के भन्छ? Placentation is so important heading होइन। अब यो placentation, arrangement of ovules in ovaries के हो? Placentation. Ovule are attach to wall of ovary by placenta. Stalk of ovule is के हो? फ्युनिकल। टाइप्स अफ प्लासेन्टेसनमा हामीले के के पढ्यो? There is marginal केमा हुन्छ त? नो निड टु स्टडी यो हुन्छ नि डेफिनेसन, जस्ट लेगुमिनसमा हुन्छ, सम्झिने तरिका is Male. Parietal केमा हुन्छ बाबु? तिम्रो चाहिँ कुकुरबिटेसी र ब्रासिकेसी अथवा क्रुसिफेरी। तिमीहरूले अब ब्रासिकेसी लेख्यो भने पिसिबी, क्रुसिफेरी लेख्यो भने के हो त? पिसिसी, कुरा एउटै हो। बेसल प्लासेन्टेसन के रहेछ? बिएजी बाघ भनेको एस्टेरेसी र के बाबु? ग्रामिनीमा। एक्जाइल प्लासेन्टेसन is present के त? लिलिएसी, मालवेसी, अर्को के? सोलानेसी। सो रिमेम्बर के हो त? सोमालिया। बुझिन्छ यति?
Yes sir.
Okay, so finally हामीले के गरेर त मर्फोलोजीमा चाहिँ फ्लावर पनि सक्यो। अब यो फ्लावर वाज सो इम्पोर्टेन्ट होइन। अनि then after अब यो फ्लावर पछि तिमीहरूले पढ्नुपर्ने च्याप्टर भनेको के हो त? मर्फोलोजी अफ के फ्रुट भन्ने पढ्नुपर्छ। र यो फ्रुटमा चाहिँ धेरै चाहिँदैन, एकदमै थोरै पढ्नुपर्ने हुन्छ। अब त्यही भएर फिजिकलमा त हामीले फ्रुटै पढाउँदैन के। अस्ति एकजना कसले भन्थ्यो नि, मलाई त अहिलेसम्म पनि हाँसो लागिरहेको हुन्थ्यो, सब फिजिकल क्लासमा धेरै पढाउनुहुन्छ, अनलाइनमा थोरै भन्थ्यो। अनलाइनमा चाहिँ एटलिस्ट 6 our गर्न मिल्छ, भोलि तिमीहरू बेलुका घरमा बसेर पढ्न मिल्छ, एक्जामको 2 दिन अगाडिसम्म पनि क्लास लिन मिल्छ। त्यही भएर हामीलाई अनलाइनमा अलिक कम्प्रेस हुन्छ। फिजिकल क्लासमा मैले फ्रुट भन्ने च्याप्टर छुँदै छुँदिनँ, 10वटा 15वटा लेखिदिन्छु, आफै घोका भनिदिन्छु, अब टाइमै छैन। त्यही तिमीहरूलाई त्यत्रो माया गरेर पढाएको, त्यही पनि नानीले थोरै पढाउनु भयो भन्थ्यो अनि मलाई चित्त दुखाएको थियो त्यो दिन है। ओके, सब यसमा हाम्रो के रहेछ, फ्रुट भन्ने टपिक छ। रेस्ट लिने कुरै भएन है, थोरै भन्ने पढेर भ्याइन्छ भनेको जम्मा 3 मिनट रहेछ। के गर्ने, पढ्ने कि नेक्स्ट डे पढ्ने?
पढाइदिनु सर।
पढ्ने सर।
यति ज्ञानी छौ भने त मैले सोचेकै थिइनँ है त, पढाइदिन्छ हस्। अनि सुन न, सब यसमा हाम्रो सबभन्दा पहिला चाहिँ के भयो भन्दाखेरि फ्रुट भनेको के हो, अब सबभन्दा पहिला चाहिँ इन बोटनी टर्म पोम भनेको के हो, फ्रुट हो। लोजी मिन्स के हो नानी, study. So study of fruit is known as के भयो त, पोमोलोजी भयो है। अब यो इम्पोर्टेन्ट भएन, टिक लागेको पोइन्टहरू मात्रै पढ्छौ तिमीहरू। इन बोटनी टर्म स्पर्म भनेको के हो, seed. Logy means study, so study of seed is known as के हो त, स्पर्मोलोजी हो क्या। भनेपछि तिमीहरूले यो पनि इम्पोर्टेन्ट भएन। तर एउटा कुरा चाहिँ के नोट गर भन्दाखेरि पढ्दाखेरि छ नि बोटनीमा चाहिँ टर्म स्पर्म भन्ने रिलेटेड छ भने प्लिज जहिले पनि के याद गर्ने, सिड भन्ने याद गर्ने। दुई तिनवटा इम्पोर्टेन्ट क्वेसनहरू यहाँबाट सल्भ हुन्छ के। जस्तै they have asked Spermatophyta के हो भनेर सोधेको छ नानु। सो मलाई भने त स्पर्मेटोफाइटा भनेको के हुन्छ, अब स्पर्म भनेपछि के हो, अब सिड, फाइटा भनेको बोटनीमा चाहिँ के हो त, प्लान्ट। त्यही भएर जुन प्लान्ट सिडहरू बियर गर्छ they are called Spermatophyta. Then मलाई भन सबभन्दा पहिलो स्पर्मेटोफाइटा चाहिँ कुन प्लान्ट हो अर्थमा, कुन प्लान्टमा चाहिँ पहिलोचोटि सिड एपियर भएको ल भन।
जिम्नोस्पर्म।
यस बाबु, एक्ज्याक्टली जिम्नोस्पर्म भनेको के हो त, स्पर्मेटोफाइटा है। पहिलो स्पर्मेटोफाइटा भनेको के हो त, जिम्नोस्पर्म हो क्या। बाबुहरूको बच्चाको फोटो हेर त, तिमीहरू यस्तै थियौ अरे है। Okay, so largest fruit and seed is of Lodoicea maldivica भन्छ। अनि यो मालदिभिका भनेको बाबु यो नेटिभ त्यहाँबाट आएको भएर not important है। र मैले सुनेअनुसार चाहिँ अप टु 22 किलोको के हुन्छ, फ्रुट हुन्छ। र यो 22 किलोको फ्रुटमा यो बाबुले बोकेको के हो त, सिड हो क्या। नानी फ्रुट यति ठुलो थियो कि तिमीहरूको स्क्रिनमा चाहिँ अट्दैन भने मैले चाहिँ के मात्रै देखाएको, सिड मात्रै है। फ्रुट त्यति ठुलो थियो त्यो यो पनि पढ्नु पर्दैन। अब तिमीहरूलाई एक्जाममा चाहिने पार्ट भनेको के हो त, यो हो। तर अब घन्टे लाग्छ, सो म पढाउँदिनँ, यो भोलि पढाउँछु। ओके, सो अब कसको के प्रब्लम छ भने सेयर गर नि त। अनलाइन क्लासमा, नेमको अनलाइन क्लासमा कसको के प्रब्लम छ, कसैको केही सजेसन छ भने 1 मिनट चाहिँ भन, म त्यही अनुसार चाहिँ मिल्नेसम्म चाहिँ म के गर्छु, एप्लाई गरिदिन्छु। केही छ त्यस्तो?
सर।
हजुर।
के अरे, म आज फर्स्ट डे हो मेरो, अनि नोटहरू कहाँ आउँछ?
ओके, दुईवटा कुरा है त। नोटहरू तिम्रो चाहिँ के भन्छ, नेम अनलाइन पेजमा जाने, नेम अनलाइन सरी एपमा गएपछि त्यहाँनिर गएपछि तिम्रो चाहिँ के हुन्छ, कोर्स हुन्छ होइन, तिम्रो कोर्सेस हुन्छ। अनि त्यो कोर्सेसमा गएपछि तिम्रो भिडियोजवाला हुन्छ नि, जुलोजी बोटनी भिडियोजवाला एउटा सेक्सन हुन्छ। अनि अर्को चाहिँ के हुन्छ, डिप एन्ड वाइड। मेरो नोट चाहिँ डिप एन्ड वाइड भन्ने सिरिज भन्ने छ, त्यहाँ गएपछि मेरो नोट छ। मेरो अरू चाहिँ अलिक डेप्थमा हुन्छ नोटहरू, त्यही भएर मैले अब अहिले त्यो हेर्नै पर्छ भन्दिनँ। तर मेरो चाहिँ अहिले क्लासमा जे पढाएको छ त्यही नोट हुन्छ त्यहाँ। अनि बाँकी रहेको पनि यो विकमा जसै अपलोड गरेर भ्याइदिन्छु म होइन। 8-10 वटा त आज अपलोड हुन्छ, किन हिजोसम्म चाहिँ सबै त्यो बनाएर भ्याइसक्यो। नोट त पहिल्यै बनाएको हो, तर त्यसलाई चाहिँ फर्मेटमा चाहिँ लानुपर्छ कि अनलाइनमा हाल्नको लागि, त्यो चाहिँ हिजो भ्याएको, अब आज अपलोड गरिदिनुहुन्छ यहाँबाट। अनि बाँकी रहेको त्यही डिपेन्ड वाइडबाट गर्ने। अनि त्यहाँपछि त्यसपछि तिमीहरूको केही प्रब्लम छ भने चाहिँ रिगार्डिङ क्लासेसहरू अनि अथवा भिडियोजहरू नखुल्ने केही छ भने चाहिँ यो नम्बरमा कल गर्ने है त। भयो है त, भयो बाबु, यो नम्बरमा एकै है, एकैछिन है बाबु राम, 9748220396 अनि नरेन्द्र सर भनेर यो नम्बरमा कल गरेर के को लागि भन्दाखेरि not for यो के भिडियोजहरू चलेन अथवा भिडियोजहरू ह्याङ भइरहेको छ अथवा क्लासहरू डिस्कनेक्ट भएको यसको लागि चाहिँ है त।
सर। सर।
नरेन्द्र सर भनेर नरेन्द्र सर भिडियोजहरूको लागि रिगार्डिङ के हो त एपको लागि, अथवा कहिलेकाहीँ एप ब्लक भयो होइन, एप लक भयो त्यसको लागि चाहिँ यो गर्ने, अथवा साथीहरूको केही प्रब्लम भएको छ भने यो नम्बर दिने है त। यो चाहिँ त्यो यसको लागि। बाँकी रहेको त म क्लास लिइरहन्छु, मसँग सेयर गर्दा भइहाल्यो। अब भन त बाबु के भन्दै थियौ?
सर, अनि अरू सब्जेक्टहरूको नोट चाहिँ कसले अपलोड गरिदिन्छ? त्यो तपाईँको र अनि केमिस्ट्रीको मात्रै छ।
त्यस्तो अपलोड त्यही हुन्छ। अरू सर यस्तो हुन्छ, त्यो त यस्तो हुन्छ कि तिम्रो कस्तो हुन्छ भन्दाखेरि अब अनलाइन क्लास भनेपछि त अब एकदमै डेभलप हुन्छ नि, तिम्रो वेल अर्गनाइज त तिम्रो नेपालमा काहीँ खासै छैन, सबैको कन्टेन्ट चाहिँ पाइ त्यही हुन्छ होइन। अब कस्तो भन्दाखेरि अब सरहरूले चाहिँ के गर्नुहुन्छ, क्लासमा पढाएको नोट चाहिँ अपलोड गरिदिन्छ त्यहीँ, जुन लेखेर पढाउनुहुन्छ नि सरहरूले, जस्तै यस्तै के सरहरूले त यस्तै हातले लेखेर पढाउनुहुन्छ नि, त्यो भएर सरले त्यो अब मेरो त मैले अलरेडी बनाएको हुन्छ क्लासको अनुसार, त्यही भएर मलाई त सजिलो भयो। अनि त्यो सरहरूको चाहिँ क्लासको नोट चाहिँ त्यहाँ हुन्छ, बाँकी रहेको नोट चाहिँ प्रिपेयर गर्दा हुन्छ, त्यो पनि हालिदिनुहुन्छ। तर अहिलेसम्म चाहिँ सरहरूको खासै त्यस्तो यस्तो नोट चाहिँ हुँदैन। सरहरूको चाहिँ के हुन्छ, अहिले क्लासमा पढाउनुहुन्छ त्यही नोट चाहिँ त्यहाँ अपलोड गर्दै हुन्छ।
अनि सुन्नु न, रेकर्ड गरेको भिडियो चाहिँ कहिले अपलोड गर्नुहुन्छ यहाँ?
एक दिन अगाडि, एक दिन पछाडि हुन्छ, आज साँझसम्म हुन्छ, त्यहीँ हुन्छ, सबै त्यहीँ हुन्छ। MO2 भन्ने जुन सेक्सन छ त्यहाँ जाने, त्यहाँ अहिले चाहिँ नाम लेख्दै गरिदिइरहेको छु। ओके, MO2 सेक्सनमा गएर रेकर्ड भिडियो तिमीहरूको आफ्नो ग्रुप।